हुन्छ, यहाँ सबैलाई जय मसीह गर्दै आजको क्लासलाई हामी अगाडि बढाउनेछौँ। थोरै समय म लेट भएको छु, माफ गर्नुहोला। हामी यो सेमेस्टर, यो सेसन, यो सेमेस्टरको फेरि अर्को विषय हामी छलफल गर्नको निम्ति हामी तयारी भएका छौँ। कोही नयाँ जोडिनु भएको छ? नयाँ विद्यार्थीहरू पनि हुनुहुन्छ कतिजना? यी सबैजना कि पहिलाकै?
लक्ष्मी हो।
ए ए हजुर चाहिँ नयाँ।
नयाँ हो। चेला सङ्गति।
ए, चेला सङ्गतिबाट?
हजुर।
ए, कुन ठाउँबाट बहिनी?
म बस्ने चाहिँ साधोबाट, चेला सङ्गति ढोलाहिटीमा छ। हाम्रो पास्टर अब्देल मुखिया हुनुहुन्थ्यो।
ए, अब्देल मुखिया दाई, हजुर हजुर। ए
हजुर, अहिले हुनुहुन्न।
हुन्छ, स्वागत छ बहिनी। हजुरको शुभ नाम भन्नुभयो?
हजुर सर, मेरो लक्ष्मी महर्जन।
ए, लक्ष्मी महर्जन, हस्। हजुरलाई स्वागत छ आजको यो अब यो सेमेस्टरको क्लासमा। हुन्छ, अरू कोही हुनुहुन्छ भने आफ्नो परिचय एकछिन गरौँ।
जय मसीह पास्टर बुवा।
जय मसीह, जय मसीह।
हजुर, म चाहिँ यता पूर्व मोरङबाट मन्जु बोलेको। अनि मेरो चाहिँ चर्चको नाम चाहिँ प्रशंसा मण्डलीबाट हो। म चाहिँ जोइन भएको आज समथिङ 3 दिन जस्तो भयो। म नि नयाँ नयाँ नै हो सर।
ए हस्, हुन्छ, हजुरलाई स्वागत छ।
जय मसीह।
अरू कोही? हजुर।
जय मसीह सबैजनालाई। म चाहिँ धादिङबाट है, धादिङ नौबुसीबाट, मसिहा मण्डलीबाट। मेरो नाम चाहिँ कमला बोमजन हो। अनि नागरिकताको नाम चाहिँ यहाँ कमला देवी ब्रोन छ। म चाहिँ जोइन भएको आज 4-5 दिन कति भयो होला है। अनि म चाहिँ शङ्कर सिंह वाइबा सरद्वारा म चाहिँ जोइन भएको हो। हुन्छ, धन्यवाद। जय मसीह।
ए, जय मसीह बहिनी, जय मसीह, स्वागत छ हजुरलाई पनि। अरू कोही हुनुहुन्छ भने आफ्नो नाम बताउनुहोला, आफ्नो परिचय दिनुहोला। छैन जस्तो लाग्यो। यो जो जति नयाँ जोइन हुनुभएको छ, यहाँहरू सबैलाई एकदमै स्वागत छ। हजुर, जय मसीह।
सर, मेरो नाम चाहिँ अञ्चल हो। म चाहिँ यता सुनाकोटीबाट हो सर। सर, हाम्रो पास्टर प्रितमज्यू सरकोबाट। अहिले चाहिँ म लगभग बाहिर छु सर, मेरो काम परेर। म चाहिँ अडियो चाहिँ सुनिरहन्छु, त्यस्तै हुन्छ है सर आज।
ए, हुन्छ हुन्छ। बाहिर भन्नाले भ्याली बाहिर हो भाइ कि कसो हो?
होइन सर, मेरो बिहान एकछिन काम परेको भएर म चाहिँ यसो अब अडियो सुनेर अब हिँडिरहेको हुन्छु।
ए हजुर हजुर।
यात्रातिर हुन्छ सर, त्यही भएर।
हुन्छ हुन्छ।
हस् सर, हस्, जय मसीह।
अरू कोही हुनुहुन्छ? अरू हुनुहुन्छ भने आफ्नो परिचय दिनुहोला, छैन भने आजको क्लासलाई हामी प्रार्थनासहित हामी सुरु गर्नेछौँ।
जय मसीह।
हजुर।
हजुर, मेरो नाम चम्पा गुरुङ, म चेला सङ्गति मण्डलीबाट। अनि हाम्रो पास्टर बुवा पूर्ण महर्जन हुनुहुन्छ। अनि हाम्रो एल्डर दाई पूर्ण लिम्बू दाईद्वारा चाहिँ यहाँ बाइबल स्कुल आएको। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद म्याम, धन्यवाद। स्वागत छ हजुरलाई पनि। हस्, अरू कोही हुनुहुन्छ भने भन्दै जानुहोला, बाँकी हुनुहुन्छ भने।
जय मसीह सम्पूर्णमा।
जय मसीह।
मेरो नाम अञ्जना तामाङ, मेरो सरी, अनि मेरो घर चाहिँ इलाम, अनि म चाहिँ यहाँ मेरी लामाको दिदीको थ्रुबाट म आएको। हुन्छ, जय मसीह।
जय मसीह बहिनी, जय मसीह, स्वागत छ मिलना बहिनी। हस्। हजुर, अरू कोही हुनुहुन्छ?
माइक अन गर्नु न मिना भाउजू।
हुन्छ, ख्रीष्ट सबैजनालाई जय मसीह।
हुन्छ।
जय मसीह।
मेरो नाम चाहिँ सलिना हो। मेरो घर चाहिँ इलाम, हाल चाहिँ काठमाडौँ नारायणटारमा बस्छु। अनि अहिले मैले हाल सङ्गति गर्दै गरेको चर्चको नाम चाहिँ पवित्र आत्माको मण्डली। अनि आदरणीय पास्टर बुवा, पास्टर आमाको नाम चाहिँ याङकित पाख्रिन र जोनाथन लेप्चा। अनि म चाहिँ यो बाइबल क्लासमा जोइन हुनको लागि चाहिँ आदरणीय मेरी नानाले मलाई हेल्प गर्नुभएको छ। अनि उहाँको थ्रुबाट चाहिँ म यहाँनिर जोइन भएको छु। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह। हुन्छ, हाम्रो क्लासलाई हामी सुरु गर्नेछौँ। हाम्रो बिचमा सुरेन्द्र सर हुनुहुन्छ र? सुरेन्द्र सर?
हजुर सर, हजुर।
गुरुबा हुनुहुन्छ है। हजुरले केही समय लिनुहुन्छ कि म अब सुरु गरौँ? परिचय भयो।
हजुरले सुरु गर्दा हुन्छ सर।
ए हस्, हुन्छ। यहाँहरू जो जति नयाँ जोडिनु भएको छ, यहाँहरू सबैलाई फेरि पनि म स्वागत भन्न चाहन्छु। साथै कतिपय पहिला मैले पढाइसकेको विद्यार्थीहरू पनि हुनुहुन्छ, पहिलो सेमिस्टरको विद्यार्थीहरू पनि हुनुहुन्छ जस्तो मलाई लागिरहेछ। यहाँहरूलाई पनि पुनः स्वागत भन्न चाहन्छु। अनि हामीले यो सेमेस्टरमा सिक्ने, छलफल गर्ने विषय भनेको चाहिँ मण्डली प्रशासन र व्यवस्थापनको सिद्धान्तहरूको परिचय भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यो सेमेस्टरभरि हामी सिक्ने कोसिस गर्नेछौँ। अनि म पास्टर मङ्गल सिंह प्रजा, मेरो स्थायी घर मकवानपुर मनारीमा पर्छ। अनि म हाल चाहिँ काठमाडौँमा बसेर जितपुर फेदी इभान्जेलिकल आशिष मण्डली जितपुर फेदीमा म सेवा गरिरहेको छु। अनि मेरो छोरा छोरी, दुईजना छोराछोरी अनि एउटा नाति पनि परमेश्वरले आशिषको रूपमा दिनुभएको छ। हामी परिवार नै काठमाडौँ बसेर सेवा गर्दैछौँ। अनि यहाँहरूको बिचमा यो विषयलाई सिकाउने र सिक्ने अवसर फेरि पनि हाम्रो आदरणीय पास्टर सुरेन्द्र सरले मलाई दिनुभएको छ। हामी सँगसँगै सिक्ने, छलफल गर्ने कोसिस गर्नेछौँ। मण्डली प्रशासन र व्यवस्थापनको सिद्धान्तको विषयमा हामी छलफल गर्नेछौँ। आजको यो वर्तमान समयमा, विशेष गरेर अहिलेको परिस्थितिमा हामीले हेऱ्यौँ भने मण्डली व्यवस्थापन, मण्डलीको राम्रो प्रशासन र व्यवस्थापन हुन नसकेको कारणले गर्दा मण्डलीमा धेरै प्रकारको समस्याहरू, मेरो आफ्नै मण्डलीमा पनि, त्यति मात्र होइन, कतिपय अरू धेरै मण्डलीहरूमा पनि आज धेरै प्रकारको समस्याहरू हामी देखिरहेका छौँ। मण्डली प्रशासन राम्रो नभएको कारणले गर्दा त्यहाँभित्रको चुनौतीहरू, त्यहाँभित्र भएको कठिनाइहरू हामीले अनुभव गरिरहेका छौँ। यो कुरामा कतिपय अवस्थामा मण्डलीका अगुवाजनहरू कतिपय यो कुरामा अलिकति गम्भीर नभएको कारणले गर्दा कतिपय अवस्थामा विश्वासीहरूको बिचमा र अगुवाहरूको बिचमा एक प्रकारको एकता, एक प्रकारको सद्भाव र जुन प्रकारले मण्डलीमा प्रशासन हुनुपर्ने हो, मण्डलीलाई राम्रोसँग सञ्चालन गर्नको निम्ति नीति निर्माणको कुराहरू, विधिका कुराहरू, अनुशासनका कुराहरू त्यहाँनिर नभइदिएको कारणले गर्दा मण्डलीभित्र एक प्रकारको गोलमालको अवस्था, एक प्रकारको मण्डलीभित्रै विभिन्न प्रकारको राजनीति, विभिन्न प्रकारका घटनाहरू मण्डलीभित्र घटिरहेको हामी पाउँछौँ। अब यहाँहरू कतिजना पास्टरहरू हुनुहुन्छ, गुरुजनहरू हुनुहुन्छ, यहाँहरू कतिजना अनुभवी व्यक्तित्वहरू पनि हुनुहुन्छ र सायद कतिजना भर्खरै सेवकाईमा हुर्कँदै गरेको व्यक्तिहरू पनि हुनुहुन्छ। अनि कतिजना सेवकाई गर्छु भनेर एउटा उद्देश्यका साथ, एउटा दर्शनको साथ मेरो विचारमा यो क्लासमा तपाईँहरू जोडिनु भएको छ। त्यसैको कारणले गर्दा हामीले यो मण्डली प्रशासन भनेको के हो, मण्डली व्यवस्थापन, असल व्यवस्थापन र व्यवस्थापक हुनुपर्छ। यहाँ व्यवस्थापनको कुरा मात्रै आउँदैन। असल व्यवस्थापक, एउटा राम्रो व्यवस्थापक भयो भने मण्डली राम्रोसँग व्यवस्थापन हुन्छ भन्ने कुराहरू हामी सिक्नेछौँ, छलफल गर्नेछौँ। खासमा असल व्यवस्थापक हुन एकदमै जरुरी छ जस्तो मलाई लाग्छ। पहिला त आफै व्यवस्थित हुनु पर्यो, अनि नै असल व्यवस्थापक बन्न सकिन्छ र अरूलाई व्यवस्थामा राख्न सकिन्छ, अरूलाई व्यवस्था म्यानेजमेन्ट गर्न सकिन्छ। यदि आफै एउटा भनाइ छ, आफै बनेको छैन, आफैले कुनै कुरा जानेको छैन, कुनै कुरा सिकेको छैन, मैले अरूलाई सिकाउँछु, अरूलाई मैले मिलाउँछु भनेर कसैले भन्छ भने त्यो चाहिँ मलाई लाग्छ त्यो मूर्खता हो। कसैलाई शिक्षा दिन्छु भन्ने व्यक्तिले, कसैलाई व्यवस्थापन गर्छु भन्ने व्यक्तिले पहिले त आफै नै त्यो व्यवस्थापनभित्र ऊ व्यवस्थित भएको छ कि छैन, ऊ त्यसअनुसार उसले जिउन सकेको छ कि छैन, उसले आफैलाई त्यो अनुसार गर्न सकेको छ कि छैन, त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यस कारण गर्दा हामी यो जुन वचन या यो विषय सिक्दैछौँ, यो एउटा हामी थियोरिटिकल एउटा हामीले सिक्नको लागि मात्र होइन, तर यसलाई हामीले भविष्यमा जसले एउटा बोलावट पाएको छ, जो एउटा मण्डलीमा सेवा गर्दैछ, सेवा गर्ने एउटा चाहना राखेको छ, एउटा अगुवा बन्ने जसले चाहिँ इच्छा चाहना राखेको छ, जसले बोलावट पाएको छ परमेश्वरबाट, त्यो व्यक्तिहरूको निम्ति यो विषय एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। त्यसकारण हामी यो विषयलाई हामी छलफल गर्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर आजको क्लासलाई हामी सुरु गर्नेछौँ, ताकि यो सेमेस्टरभरि नै परमेश्वरले हामीलाई सही प्रकारको ज्ञान बुद्धि परमेश्वरले दिनुभएको होस् अनि हामीले सही प्रकारले सिक्न सकौँ, सही प्रकारले बुझ्न सकौँ र सही प्रकारले हामीले छलफल गर्न सकौँ यो विषयलाई। आउनुहोस्, म प्रार्थना गर्नेछु। हे हाम्रा स्वर्गीय पिता, पवित्र आत्मा परमेश्वर, हामी यो बिहानको समयमा यो सेमेस्टरको पहिलो क्लासमा प्रभु आज हामी जम्मा हुन सकेका छौँ। प्रभु, हामी शरीरमा हामी एक प्रकारले दूरीको हिसाबमा हामी टाढा छौँ, तर यो जुमले हामीलाई एक ठाउँमा भेला गराइदिएको छ। प्रभु धन्यवाद, यो भेला यस कारणले गर्दा हामी भएका छौँ कि हामीमा एउटा दर्शन छ, हामीमा एउटा बोलावट छ, हामीमा एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारी भनेको तपाईँको राज्य विस्तारको काम, तपाईँको सेवाको कामको निम्ति तपाईँले हामीलाई बोलाउनु भएको। त्यस कारणले गर्दा प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ। प्रभु, हामी जुन विषय बारे हामी सिक्न जाँदैछौँ, छलफल गर्न जाँदैछौँ, कतिपय नयाँ आज मात्रै प्रभु यो विषयको क्लासमा जम्मा प्रभु आउनुभएको छ। टाढा नजिकबाट तपाईँका जनहरू, हे पिता पवित्र आत्मा, जुन दर्शन, जुन बोलावट तपाईँको वचन सिक्ने दिनुभएको छ प्रभु, उहाँको बोलावटमा प्रभु तपाईँले आशिष दिनुहोस्। र विशेष गरी प्रार्थना छौँ, म सिकाउनुको निम्ति, म केही कुराहरू फेसिलिटेट गर्नको निम्ति प्रभु मैले यो जुन जिम्मेवारी प्रभु मलाई तपाईँले दिनुभएको छ तपाईँको छोरा पास्टर बुवाबाट, हे पिता परमेश्वर, त्यति मात्र होइन, म प्रार्थना गर्छु यो बाइबल रिजन स्कुल जुन भिजनका साथ, जुन दर्शनको साथ प्रभु यो अगाडि बढेको छ, नेपालका स्थानीय मण्डली र त्यहाँ भएका कतिपय सिक्न चाहने, तपाईँको वचन बुझ्न चाहने, तपाईँको सेवा गर्नको निम्ति इच्छा दर्शन भएकाहरूको निम्ति जुन दर्शन बोकेर बाइबल स्कुल सुरु भएको छ, प्रभु हामी प्रार्थना गर्छौँ प्रभु साँच्चै यो बाइबल स्कुलमा पढ्ने विद्यार्थीहरूले साँच्चै प्रभु तपाईँको वचनबाट असल प्रकारले सिक्न पाउनु भएको होस्। हामी तपाईँसँग नै प्रार्थना गर्छौँ। हामी सिकाउने जो जति टिचरहरू, शिक्षकहरू छौँ, हामी होइन प्रभु, तपाईँ आफै पवित्र आत्मा परमेश्वर प्रभु तपाईँ आफै भइकन सिकाउनुहोस्। प्रभु तपाईँ बिना हाम्रो ज्ञान अपुरो छ, तपाईँ बिना हाम्रो सबै कुराहरू अधुरो हुन्छ प्रभु, अर्थहीन हुन्छ। त्यसकारण पवित्र आत्मा परमेश्वर तपाईँ हाम्रो असल शिक्षक र गुरु तपाईँ नै हुनुहुन्छ प्रभु। धन्यवाद। हामी जति समय बिताउनेछौँ यो समय आशिषमय समय र महत्त्वपूर्ण समय, केही नयाँ कुराहरू सिक्ने समय हामीलाई हुन सकेको होस् प्रभु। धन्यवाद। हाम्रो बिचमा तपाईँ आफै परमेश्वर भइदिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। हस्, मैले अघि नै भन्दै थिएँ, मण्डलीमा विशेष गरेर मण्डलीमा असल व्यवस्थापक भएन भने मण्डलीमा समस्या हुन्छ। आज धेरै मण्डलीहरू विभाजित भएको छ, टुक्रिएको छ, अनि मण्डलीभित्र एकता मेलमिलाप छैन। अनि यहाँहरूको मण्डलीमा सायद त्यस्तो छैन होला। यहाँहरूको मण्डलीमा एकता, मेलमिलाप त्यो राम्रो हुनसक्छ, त्यो हुनु पनि पर्छ। तर कतिपय मण्डलीहरूमा भित्री आन्तरिक कुराहरू हेऱ्यो भने कतिपय मण्डलीहरूमा समस्याहरू भएको हामी पाउँछौँ। इभन हामी आफ्नै मण्डलीमा पनि त्यस्तो अवस्थाहरू सृजिएको हामी पाउँछौँ। यो किन हुन्छ भन्दाखेरि पहिलो कुरा त भनेको किनभने व्यवस्थापन गर्ने मानिस व्यवस्थापक असल व्यवस्थापक भएन भने त्यहाँनिर भद्रगोल हुन्छ। अनि त्यो व्यवस्थापक आफै नै पहिला व्यवस्थित हुनुपर्छ। आफै व्यवस्थित भएको छैन, आफै जता पाए त्यता गएको छ, जीवनलाई त्यही गरेको छ, अनि परमेश्वरको वचनको आज्ञा पालनको जीवन छैन। आफ्नो शक्ति, आफ्नो पावर भन्छ, आफूमा भएको कुराहरूमा घमण्ड, त्यस्ता कुरातिर जब लाग्छ भने त्यो मण्डली भित्र भएका गतिविधिहरू, क्रियाकलापहरू त्यहाँनिर व्यवस्थापन भएको हुँदैन। कतिपय मण्डलीमा एउटा पास्टरको नीति निर्देशनमा मात्रै चलिरहेको हुन्छ। ऊ चाहिँ एउटा त्यो मण्डलीको एउटा के भन्छ, एउटा बोझ जस्तै, र ऊ चाहिँ उसले जे गर्छ त्यो मात्रै हुनुपर्ने, बस भनेपछि बस, उठ भनेपछि उठ। विश्वासीहरू एक प्रकारले डर र त्रासमा, होइन, हायर एन्ड फायर भन्छ अङ्ग्रेजीमा, चाह्यो भने लिएर आउने, चाहिएन भने निस्किजा भन्ने। त्यो चाहिँ एक प्रकार त्यो म्यानेजमेन्ट असल म्यानेजमेन्टभित्र पर्दैन। त्यो चाहिँ एउटा सेकुलर, एउटा बाहिरी हाकिम र एउटा के भन्छ कर्मचारीको बिचको सम्बन्ध जस्तो हुन्छ त्यहाँनिर। त्यहाँ प्रेमको सम्बन्ध हुँदैन, त्यहाँ एकताको सम्बन्ध हुँदैन, त्यहाँ मेलमिलापको सम्बन्ध हुँदैन। त्यहाँनिर चाहिँ हाकिम र कर्मचारीको बिचमा जुन प्रकारको त्यो हुन्छ, त्यस्तै प्रकारको त्यहाँनिर हुन्छ। त्यो कारणले गर्दा कतिपय मण्डलीहरूमा हामीले त्यो प्रकारको अवस्था पनि हामी देख्छौँ। हुन त पास्टरलाई, अगुवालाई एउटा अनुशासित, एउटा व्यवस्थित गर्ने अधिकार हुन्छ, तर त्यो चाहिँ प्रेममा हो, त्यो चाहिँ मेलमिलापमा, त्यो चाहिँ एकतामा हो। अनि त्यो हाकिम जस्तै भएर सेकुलर अरू बाहिरी क्षेत्रमा हुने कर्मचारी र हाकिम जस्तो तौर तरिकाले हुँदैन। त्यस्तो प्रकारको व्यवस्थापन व्यवस्थाहरू पनि हामी पाउँछौँ। वास्तवमा मण्डलीभित्र हुनुपर्ने व्यवस्थापनभित्र चाहिँ एउटा टिमवर्क, एउटा सामूहिक कार्य हुनुपर्छ। पहिलो शताब्दीको मण्डलीमा हामीले हेऱ्यौँ भने पनि त्यहाँनिर एउटा टिम खडा गरिएको छ। अनि त्यो टिमले चाहिँ कसरी मण्डलीभित्र आएका मानिसहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी उनीहरूलाई सेवा पुर्याउने भन्ने उद्देश्यले त्यहाँनिर एउटा समूह, एउटा टिम त्यहाँनिर तयार गरेको हामी पाउँछौँ। प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँछौँ, हामी सबैलाई थाहा छ।
Excuse me, sir. Slide छ हजुर? ह्यान्ड्स आउट छ, स्लाइड छ हजुरसँग? पेपर हेर्दै भन्नु, नभए यहाँ स्क्रिन सेयर गर्छु नि सर।
ए हुन्छ, मैले पेपर अब एकछिनमा सुरु गर्छु ल म्याम।
अहिले चाहिँ ओरल हो, मौखिक?
मैले अहिले ओरल गर्दैछु। यो चाहिँ एउटा छलफलको लागि मात्रै, व्यावहारिक मात्रै मैले सुरु गर्दैछु, एउटा परिचय जस्तै। एकछिनमा हामी पेपरमै जाउँला है। त्यो कारणले गर्दा व्यवस्थापक, असल व्यवस्थापकको कुरा मैले गर्दै थिएँ। असल व्यवस्था भयो भने त्यहाँनिर मण्डली असल प्रकारले सुचारू हुन्छ, त्यहाँभित्रको सेवा सङ्गतिहरू आशिषमय हुन्छ, त्यहाँ भएका गतिविधिहरू स्मुथ रूपमा त्यहाँनिर सञ्चालन हुन सक्छ। त्यस कारणले गर्दा हामी जो आज यो क्लासभित्र आएका छौँ, सिक्नको निम्ति आएका छौँ, छलफल गर्न आएका छौँ, यहाँहरूको अनुभव पनि यहाँहरूले सेयर गर्नु सक्नुहुन्छ। कसरी यहाँहरूको मण्डलीहरू कसरी रनिङ गरिराख्नु भएको छ, कसरी सेवा गरिराख्नु भएको छ, हामी एकअर्कासँग छलफल गर्नेछौँ, अनुभव गर्नेछौँ, ताकि त्यो कुराले हामी कति कुराहरूमा सचिनु पर्ने हुनसक्छ, कति कुरा हामीले राम्रोसँग कमी कमजोरी भएको कुराहरूमा हामीले सचेर राम्रो व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि त्यो कुरा गर्न सक्यौँ भने हाम्रो मण्डली अथवा हामी जहाँ सेवा गर्दैछौँ ती कुराहरू चाहिँ असल हुनसक्छ। हुन्छ, मैले यो एउटा पृष्ठभूमि, अहिलेको परिस्थिति, वर्तमान अवस्थाको परिस्थिति र हामीले भोग्दै गरेको र हाम्रो मण्डलीको अवस्था कहाँनिर छ अहिले, नेपालको मण्डली, साथसाथै नेपालको मण्डली मात्र होइन, यो कतिपय अरू देशका मण्डलीमा पनि ती समस्याहरू मण्डलीभित्र बाहिर ती कुराहरू हामी देख्न सक्छौँ, भोगिरहेका छौँ। ती कुराहरू मैले एउटा पृष्ठभूमिको रूपमा तपाईँको बिचमा मैले थोरै यो चाहिँ वर्तमान अवस्थाको चित्रण मैले यहाँहरूको बिचमा राखेँ। यहाँनिर मण्डली प्रशासन र व्यवस्थापनको सिद्धान्तको परिचय भनेको छ। तपाईँहरूको नोटमा, तपाईँहरूको त्यो उसमा छ। मेरो विचारमा त्यहाँ सरले पठाइसक्नु भएको छ। यो मैले सरस्वती मैले पढेन, मैले यहाँनिर हाइलाइट गरेको कुराहरू एकदमै ध्यान दिएर हेर्नुहोला। यो सुरुदेखि नै मैले हेर्दै जाँदाखेरि एकैचोटि मैले यो परिचयको, यो धेरैले प्रशासन व्यवस्थापनलाई केवल व्यवस्थापक व्यावसायिक संस्थाहरूसँग सम्बन्धित धर्मनिरपेक्ष र बाहिरी प्रयोजनको लागि मात्र प्रयोग हुने एक प्रक्रिया भन्ने ठान्छन्। तपाईँले पाउनुभयो तपाईँहरूको नोटमा, यहाँले हेर्नुहोला। धेरैले प्रशासन र व्यवस्थापनलाई केवल व्यावसायिक संस्थाहरूसँग सम्बन्धित धर्मनिरपेक्ष र बाहिरी प्रयोजनको लागि मात्र प्रयोग हुने एक प्रक्रिया भन्ने ठान्छन्। उनीहरूको विचारमा प्रार्थना, उपासना र वचन प्रचार जस्ता आध्यात्मिक कार्यहरूमा प्रशासनिक सोचले अशुद्धता ल्याउँछ र पवित्र आत्माको काममा बाधा उत्पन्न गर्छ।
Excuse me, sir.
परिचयको मैले अन्तिम हरफ हेरेको छु त्यहाँनिर। परिचयको त्यो अन्तिम हरफ हेर्नुहोला त्यहाँनिर चाहिँ।
सर।
हजुर, भन्नुहोस् त।
मैले त यो ह्यान्डआउट पाएकै छैन सर, नोट। अरू साथीहरूले पाउनु भएको हो त?
नोट कसैलाई पनि दिएको छैन। नोट मैले तपाईँहरूलाई बारम्बार मैले नोटिसमा पनि भनेको छु, नोटको लागि टेन्सन नलिनु। अहिले सरहरूको लागि मात्र एभाइलेबल छ है नोट ल।
ए, त्यसो भए ध्यान दिएर सुन्नुहोस् ल। ठिक छ, ठिक छ सर, ठिक छ, ओके।
सरले स्क्रिन सेयर गर्नुभएको भए राम्रो हुन्थ्यो भन्न खोजेको मैले।
स्क्रिन सेयर चाहिँ खोइ यहाँनिर कहाँबाट हुन्छ सर? यो मेरो ल्यापटपमा यहाँ छन त सर।
सरले त्यो फाइल खोल्नु होला सर, अनि त्यो सेयर भन्नेमा जानुहोस्, अनि त्यसपछिबाट तपाईँले जुन फाइल खोलेको छ त्यही फाइल देखिन्छ, त्यसलाई नै अनि सेयर गरिदिनु न।
एकैछिन ल, यहाँ गरिहाल्छु। फाइल त मैले खोलेँ सर, फाइल त खोलेँ, देख्नु भएको छ र?
सर, अब त्यो हाम्रो जुमको सेयरमा जानु। जुमलाई तपाईँले गर्दाखेरि त्यहाँ सेयर भन्ने बटन छ च्याटसँगै।
ए, यो जुममै होइन सर?
हजुर, जुममै त्यो च्याट र तपाईँको चाहिँ होस्ट टुल्सको बिचमा सेयर भन्ने छ, त्यसलाई तपाईँले सेयरलाई क्लिक गर्नु भने तपाईँले खोलेको फाइल देख्छ, त्यसलाई सेलेक्ट गरेर सेयर गर्नु न।
धेरैले प्रशासन र व्यवस्थापनलाई केवल व्यावसायिक संस्थाहरूसँग सम्बन्धित धर्मनिरपेक्ष र बाहिरी प्रयोजनको लागि मात्र प्रयोग हुने एक प्रक्रिया भन्ने ठान्छन्। यो व्यवस्थापन र प्रशासन भन्ने कुरा चाहिँ कतिपय मानिसहरूको बुझाइमा के छ भन्दाखेरि यो चाहिँ व्यावसायिक कुरामा मात्रै लागू हुने कुरा हो। यो चाहिँ मण्डलीभित्र प्रशासन हुनुपर्छ, व्यवस्थापन, राम्रो व्यवस्थापन हुनुपर्छ भन्ने कुरालाई चाहिँ कतिपय मानिसहरूले यो चाहिँ व्यावसायिक क्षेत्रमा हुने कुरा हो, यो मण्डलीभित्र यस्तो कुराहरू गर्नु हुँदैन भन्ने कुराहरू कति मान्छेले बुझेका हुन्छन्, कुरा गरेको हामी पाउँछौँ। उनीहरूको विचारमा प्रार्थना, उपासना र वचन प्रचार जस्ता आध्यात्मिक कार्यहरूमा प्रशासनिक सोचले अशुद्ध ल्याउँछ। मान्छेको विचारहरूमा के छ, कतिपय अगुवाहरूकै विचारमा, होइन, विश्वासीहरूकै विचारमा मान्छेहरू के सोच्छन् भन्दाखेरि मण्डलीभित्र त खालि प्रार्थनाको कुरा गर्ने हो, अनि त्यति मात्र होइन, उपासनाको कुरा गर्ने हो, वचन प्रचारको कुरा गर्ने हो, अनि आध्यात्मिक कुरामा मात्रै जोड दिनुपर्छ। अनि यो अरू व्यवसाय के भन्छ, व्यवस्थापन गर्ने कुरा, प्रशासनिक कुराहरू मण्डलीभित्र ल्याउनु हुँदैन। अनि मण्डली चाहिँ अटोमेटिकली आफै चल्छ भन्ने किसिमको सोच र विचार भएका मान्छेहरू पनि हामी पाउँछौँ। तर वास्तवमा त्यो चाहिँ होइन। अनि त्यस्तो प्रकारले गर्न थाल्यो भने मण्डलीमा वास्तवमा असल प्रकारको व्यवस्थापन हुन सक्दैन। यस्तो धारणाको अर्को पक्ष पनि छ। केही इसाई समूहहरूमा एउटा अति आध्यात्मिक भनाइ प्रचलित छ। हाम्रो प्रशासन र व्यवस्थापन त पवित्र आत्माकै अगुवाईमा हुन्छ। यसको लागि कुनै मानवीय नीति, नियम वा प्रणालीको आवश्यकता छैन। कतिपयले चाहिँ, कतिपयको एउटा इसाई समुदायहरूभित्रमा नै अति आध्यात्मिक भनेको चाहिँ अति नै खालि पवित्र आत्माको कुरा मात्रै गर्दै हिँड्ने। यसको अर्थ पवित्र आत्माको कुरा गर्नु हुँदैन भनेको चाहिँ होइन। फेरि त्यसरी मलाई नबुझ्नु होला। म पवित्र आत्मालाई एकदमै विश्वास गर्ने मान्छे हुँ। पवित्र आत्माको कामलाई मेरो जीवनबाट, सेवकाईबाट मैले राम्रो अनुभव मैले गरिरहेको छु। तर अति आध्यात्मिक भन्छ, त्यो प्रकारको विचारधारा भएका इसाई दाजुभाइ दिदीबहिनीहरूले हाम्रो प्रशासन र व्यवस्थापनमा पवित्र आत्माकै अगुवाईमा हुन्छ। कति मान्छेले पवित्र आत्माले मलाई यहाँ जा भन्यो, म त्यहाँ जान्छु। पवित्र आत्मा मलाई त्यहाँ जा भन्यो, पवित्र आत्मा भर्खरै मलाई ऊ त्यहाँ जा भन्छ भन्नुभयो, त्यही भएर म त्यहाँ आएको। खालि पवित्र आत्माले देखाएको कुरा मात्रै गर्छु भन्ने खालको त्यस्तो प्रकारको विचारधारा कतिपय मानिसहरूको बिचमा छ। अनि पवित्र आत्माले नै अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले नै हामीलाई डोर्याउनुहुन्छ। नीति नियम का कुराहरू हामीलाई आवश्यक छैन, यो प्रणाली मण्डलीभित्र हुनु हुँदैन भन्ने खालको अति नै आफैलाई चाहिँ आध्यात्मिक त्यस्तो प्रकारको सोच विचार भएका इसाई समुदायहरू पनि हाम्रो बिचमा हुनुहुन्छ। हामी सबै सेवकाईका सबै कामहरू गर्दा, कार्यहरू गर्दा पवित्र आत्माकै अगुवाई हामी खोज्छौँ। पवित्र आत्माको निर्देशन, उहाँको अगुवाई बिना हामी कुनै पनि काम गर्दैनौँ। हामी सबैलाई त्यो कुराहरू थाहा छ। तर यसको अर्थ यो होइन कि हामी चाहिँ एकदमै अन्धाभक्त भएर, अन्धाभक्त भन्छ, अन्धाभक्त भएर जिउनु भन्ने चाहिँ बाइबलले सिकाउँदैन। जे कुरामा पनि पवित्र आत्मा, पवित्र आत्मा भनेर हामी हिँड्दैनौँ है। त्यस कारणले गर्दा हामीले यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। उनीहरूले व्यवस्थापनको कुनै ढाँचा बनाउँदा आत्माको स्वतन्त्रतामाथि अङ्कुश लगाएको महसुस गर्छन्। व्यवस्थापनको कुरा गर्दा चाहिँ अब पवित्र आत्मालाई काम गर्न अनुमति नदिएको जस्तो, होइन, बाधा गरेको जस्तो, अवरोध ल्याएको जस्तो उनीहरूले कहिलेकाहीँ सोच्छन्। त्यसले गर्दा मण्डलीभित्र समस्या हुन्छ। तर बाइबलले हामीलाई सिकाउँछ कि परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न, बरु व्यवस्थापन या व्यवस्थाको होइन, व्यवस्थापनको परमेश्वर हो। परमेश्वर चाहिँ गोलमालको परमेश्वर। पवित्र आत्माले हामीलाई गोलमाल गर्न लगाउँदैन, जे मन लाग्यो त्यही भन्न लगाउँदैन, जहाँ मन लाग्यो त्यहाँ जा भन्दैन पवित्र आत्माले। मैले गएको क्लासमा पनि भने होला, पवित्र आत्माले बाहिरको कुरा ल्याएर ट्याक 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 हामीलाई दिमागमा, खाली दिमागमा भरिदिनु पनि हुन्न। पवित्र आत्माले हामीलाई परमेश्वरको वचन बुझ्नलाई प्रकाश दिनुहुन्छ। परमेश्वरको वचनको अर्थको गहिराईको हामीलाई अर्थ बुझाउनमा पवित्र आत्माले सहायता गर्नुहुन्छ। त्यसकारण परमेश्वर पवित्र आत्मा गोलमालको परमेश्वर हुनुहुन्न। पवित्र आत्मा गोलमाल र अस्पष्टताको आत्मा होइन, बरु शान्ति, व्यवस्था र बुद्धिमत्ताको आत्मा हो। पहिलो कोरिन्थी 14 अध्यायको 40 पदमा त्यो कुरा हामी पाउँदछौँ। पहिलो कोरिन्थी 14को 40 पदमा। त्यसकारण मैले पवित्र आत्मा पाएको छु, मैले जे बोले पनि हुन्छ, जहाँ गए पनि हुन्छ, जे जे गरे पनि हुन्छ, त्यो चाहिँ गोलमाल हो है। त्यो चाहिँ एकदमै अस्पष्टताको आत्मा हो। पवित्र आत्माले कहिले पनि हामीलाई छलमा राख्नुहुन्न। परमेश्वरले हामीलाई कहिले पनि हामीलाई चाहिँ झुटो बोल्न लाउनुहुन्न। त्यो कुरा हामी एकदमै याद गर्नुपर्छ। यदि तपाईँहरूमध्ये कसैले पाउनुहुन्छ भने त्यो पढिदिनु भए राम्रो हुन्थ्यो।
तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्दछ। आमेन।
सबै काम शिष्टतापूर्वक गर्नुपर्दछ, गोलमालको प्रकारले होइन, अशिष्ट प्रकारले, भद्र गोल, भद्र भद्र प्रकारले, भद्र गोल प्रकारले होइन। त्यस कारण गर्दा व्यवस्थापन भनेको चाहिँ फेरि हामी चाहिँ व्यवस्थापन भनेको चाहिँ एकदमै ठुलो कुरो, एकदमै अब ठुलो, एकदमै ठुलो सपना देखिहाल्छौँ, त्यो पनि होइन। व्यवस्थापन भनेको चाहिँ मण्डलीमा भएको चर्च चप्पल, विश्वासीहरूको चप्पल मिलाउनु पनि व्यवस्थापनभित्र पर्छ है। व्यवस्थापन चाहिँ चप्पल मिलाइबाट सुरु हुन्छ। तपाईँ मण्डलीको एउटा अगुवा भएर, नेतृत्व भएर, व्यवस्थापक भएर तपाईँको भिजन, त्यो दर्शन छ भने व्यवस्थापन गर्ने काम चाहिँ चप्पल मिलाइबाट आउँछ, टोयलेट घोट्नेबाट आउँछ। अहिले पनि म चप्पल मिलाउने काम गर्छु। मण्डलीमा विश्वासीहरू आउँछन्, विश्वासीहरू चप्पल जतातता खोलेर भित्र पस्छन्। कोही चप्पल लगाएर आउँछन्, धुलो मैलो खुट्टाभरि लामो बाटो हिँडेर आउँदा धुलो मैलो लिएर आउँछन्, सिधै भित्र खोलेर पस्दा त्यहाँ कार्पेटमा कति त हिलै हुन्छ बर्खामा। अनि म त्यहाँ ढोकामा उभिएर त्यहाँ हिलो र हिलो चप्पलमा लागिरहेको छ, खुट्टामा हिलो छ भने म त्यहाँनिर गएर पहिला त्यो खुट्टा पखाली आउनुहोस् भन्छु म त्यहाँ ढोकामा उभिएर। अनि चप्पल त्यहाँनिर आउँछन्, हतार हतारमा चप्पल खोल्छन्, भित्र दगुरिहाल्छन्। म त्यहाँ उभिएर यदि त्यो चप्पल चाहिँ यताउति छरपस्तीको छ भने म त्यो चप्पल मिलाउन थाल्छु त्यहाँनिर। त्यसमा मैले भन्न खोजेको चाहिँ यो व्यवस्थापनभित्र चाहिँ नीति नियमदेखिको कुरा मात्र होइन, यो चाहिँ साधारण सानोभन्दा सानो कामबाट सुरु हुन्छ व्यवस्थापन चाहिँ। यी दुवै धारणाहरूबाट मुक्त हुँदै हामीले मण्डली प्रशासनको बारेमा बाइबली दृष्टिकोणबाट बुझ्नु, बाइबली दृष्टिकोणबाट बुझ्नु आवश्यक छ। बाइबलले मण्डली प्रशासनको कुरा, व्यवस्थापनको कुरा बाइबलले के बताउँछ? मण्डली प्रशासन भनेको केवल कागजात, व्यवस्थापन वा बजेट तयार गर्ने मात्र सरल प्रक्रिया होइन। मैले अघि पनि भन्दै थिएँ यो कुरा। ठुल्ठुला कुराहरू, बजेटका, प्रशासनका कुराहरू, नीति नियमका कुराहरू मात्र होइन। यो ख्रीष्टको देह अर्थात् मण्डलीको आत्मिक सेवा गर्नु हो। सेवा गर्न आएका मानिसहरूको निर्माण गर्ने कुरा पनि हो यो। बाहिरी कुरामा हामीले कति राम्रो कुरा गरौँला, मण्डलीका बजेटिङका कुराहरू, रणनीतिका कुराहरू, नीतिहरू राम्रो कुरा गरौँला, तर मण्डलीमा आएका विश्वासीको आत्मिक उन्नति कसरी भइरहेको छ, आत्मिक निर्माण कसरी भइरहेको छ? लाखौँ करोडौँको बजेटको कुरा गरौँला हामी, नीति नियमका कुरा गरौँला, अनुशासनका कुरा गरौँला, तर मण्डलीमा आएका मानिसहरूको आत्मिक जीवन, ख्रीष्टको देह, उनीहरूको निर्माण कसरी हुँदैछ भन्ने कुरा। यो एक पवित्र र उच्च ज्ञान हो, जसमा परमेश्वरबाट प्राप्त स्रोत र साधनहरू जस्तै मानिसहरूको समय, प्रतिभा र शक्ति, आर्थिक स्रोतहरू जस्तै दशांश भेटी, भौतिक संरचनाहरू जस्तै प्रार्थना भवन र अन्य सुविधाहरू, सूचनालाई बुद्धिमानपूर्वक प्रयोग गर्दै परमेश्वरको राज्यको कामलाई अगाडि बढाइन्छ।
यो पवित्र र उच्च ज्ञान हो जसमा परमेश्वरबाट प्राप्त स्रोत र साधनहरू जस्तै मानिसहरूको समय, मानिसहरू एकदम व्यस्त हुन्छ यी दिनहरूमा, मानिसहरूको समयको व्यवस्थापन हैन, आफ्नो परिवारलाई दिनुपर्ने समय, मण्डलीलाई दिनुपर्ने समय कसरी म्यानेजमेन्ट गर्ने। अनि म चाहिँ यो कुरामा धेरै कमजोरी छु। कतिपय म सेवकाई सेवकाई सेवकाई, आज त्यहाँ जाने, त्यहाँ आज यहाँ जाने भनेर हिँडिरहेको हुन्छु, तर कतिपय समय परिवारको निम्ति समय म्यानेजमेन्ट गर्न कमी भएको म पाउँछु यी दिनहरूमा। हामी प्राय सेवकहरूलाई, सेवा गर्ने मान्छेहरू प्राय यही कुरामा कति चुकेका हुन्छौँ। प्रतिभा र शक्ति, हरेक मान्छेमा प्रतिभाहरू हुन्छ, क्षमताहरू हुन्छ, आर्थिक स्रोतहरू हुन्छ, दशांश भेटीहरू। मण्डलीमा धेरै समस्या आउने भनेको दशांश भेटी र आर्थिक कुराले गर्दा हो। त्यस कारण यो दशांश भेटीहरू, दशांशका कुराहरू, भेटीका कुराहरू, भौतिक स्रोत र साधन कुराहरूलाई हामीले सही प्रकारले व्यवस्थापन गर्न सिक्नुपर्ने हुन्छ। हरेक दशांश, हरेक भेटीलाई एकदमै राम्रोसँग त्यसको लेखाजोखा गर्ने कुराहरू, त्यो व्यवस्थापन गर्ने कुराहरू पर्दछ। किन भन्दाखेरि धेरै मण्डलीमा विभाजन आउने, झैझगडा हुने कुरा चाहिँ के हो भन्दाखेरि दशांश र भेटी र त्यस्तै गरी भौतिक संरचनाको कुराहरूलाई हेरेर धेरै त्यहाँनिर समस्या उत्पन्न हुन्छ। अनि यसको निम्ति बुद्धि चाहिन्छ, ज्ञान चाहिन्छ, यसको निम्ति क्षमता चाहिन्छ, खुबी चाहिन्छ, अनि मात्रै त्यो कुराहरू व्यवस्थापन गर्न सकिन्छ। वास्तवमा प्रशासन एक शक्तिशाली माध्यम र साधन हो जसको प्रयोग गरेर हामी परमेश्वरको महिमा हुने तरिकामा स्रोत साधनको सदुपयोग गर्न सक्छौँ। प्रशासन एक शक्तिशाली माध्यम वा साधन हो जसको प्रयोग गरेर हामी परमेश्वरको महिमा हुने तरिकामा स्रोत र साधनको सदुपयोग गर्न सक्छौँ। मानिसहरूलाई प्रभावकारी र गहिरो सेवा पुर्याउन सक्छौँ। प्रशासन, मण्डली प्रशासन, मण्डली व्यवस्थापन एकदमै यो एउटा शक्तिशाली एउटा कार्य हो जुन व्यवस्थापनद्वारा हामीले परमेश्वरको राज्य विस्तारको काममा मण्डलीभित्र भएको स्रोत र साधनलाई परमेश्वरको महिमाको निम्ति र मानिसहरूको सेवाको निम्ति हामीले प्रभावकारी रूपमा त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ ताकि परमेश्वरको महिमा हुने काम हुन्छ त्यहाँनिर। जब प्रशासन राम्रो हुन्छ तब मण्डलीका सदस्यलाई एकअर्कालाई सेवा गर्न सजिलो हुन्छ, नयाँ मानिसहरूलाई समावेश गर्न सहज हुन्छ, विभिन्न सेवकाईहरू प्रभावकारी रूपमा सञ्चालन हुन्छ। जहाँ जुन मण्डलीमा राम्रो प्रशासन हुन्छ, राम्रो व्यवस्थापन हुन्छ, त्यहाँनिर चाहिँ मण्डलीका सदस्यहरू एकअर्कासँग रिसाउनु पर्दैन, झैझगडा गर्नु पनि पर्दैन, तछाड र मछाड गर्नु पनि पर्दैन। त्यो प्रशासनले जुन प्रकारको जिम्मेवारी दिन्छ, जुन प्रकारको नीति नियमहरू बनाएको हुन्छ, त्यही अनुसार नै उनीहरूलाई सेवा गर्न, उनीहरूको दान र दक्षतालाई थाहा गरेर, पहिचान गरेर उनीहरूलाई त्यो प्रकारले उनीहरूलाई प्रयोग गर्न सकियो भने अनि मण्डलीका सबै सेवकाईहरू प्रभावकारी रूपमा र परमेश्वरको महिमाको निम्ति राम्रोसँग कार्यहरू सञ्चालन हुन्छ। आत्मा छुटाउने दानको कुरा हुन्छ त्यहाँनिर, मानिसमा भएको दानलाई पत्ता लगाउने कुरा आउँछ त्यहाँनिर। जुन मान्छेलाई जे कुराको दान छ त्यही अनुसार उसलाई जिम्मेवारी दिने, सेवा गर्ने मौका दिने र नयाँहरूलाई पनि हौसला उत्साह दिने, स्वागत गर्ने। कतिपय ठाउँमा के हुन्छ भन्दाखेरि पुरानो पुरानो जति चाहिँ एक ग्रुप हुने, नयाँहरूलाई चाहिँ त्यो भित्र आउनै नदिने। मैले एउटा तालिम लिएको थिएँ, फ्यामिली मण्डली भन्छ अरे अङ्ग्रेजीमा, फ्यामिली चर्च। फ्यामिली चर्चभित्र नयाँहरूलाई प्रवेश छैन। अनि जहिले पनि त्यही निश्चित मान्छेहरू त्यो भित्र हुन्छ, त्यो भित्र घेराभित्र हुन्छ, त यहाँ नयाँहरूलाई त्यहाँ प्रवेश गर्ने मौका हुँदैन। तर त्यस्तो होइन, मण्डली भनेको चाहिँ सबैको निम्ति ओपन, पुरानो नयाँ, पुरानोहरू आत्मिक रूपमा परिपक्व हुँदै नयाँहरूलाई स्वागत गर्दै उनीहरूलाई निर्माण गर्ने काममा, सेवाको काममा उनीहरूलाई अगाडि बढाउने। त्यो भयो भने मण्डली वृद्धि, विकास, चेलापनमा हुर्किने मौका पाउँछ। बाइबलमा प्रशासनिक दक्षता उत्कृष्ट उदाहरणहरू छन्। मोशाले जब इजरायललाई नेतृत्व गरिरहेको थिए, उनका ससुरा इत्रोले उनलाई सल्लाह दिएका थिए कि उनले एक्लै सबै काम गर्ने क्रममा अन्त्य गरी हजारौँ, सयौँ र पचासौँका अगुवाहरू नियुक्त गर्नुपर्छ। व्यवस्थाको पुस्तकमा त्यो कुरा हामी पाउँछौँ। व्यवस्था 1 अध्यायको 13 पददेखि 21 पदमा कसैले पाउनुभयो भने यहाँले पढिदिन सक्नुहुन्छ त्यो।
हुन्छ, धन्यवाद। व्यवस्था 1को 13देखि 21सम्म। 13, तिमीहरूको हरेक कुलबाट बुद्धिमान, समझदार र अनुभवी मानिसहरू तिमीहरूले छान, अनि म तिनीहरूलाई तिमीहरूका नायक नियुक्ति गर्नेछु। 14मा, तिमीहरूले मलाई भन्यौ, तपाईँले दिनुभएको सुझाव असल छ। 15, यसकारण मैले तिमीहरूका कुल कुलका मुख्य मानिसहरूलाई चुने। तिनीहरू सबै समझदार र अनुभवी मानिसहरू थिए र तिमीहरूको हरेक कुलको निम्ति तिनीहरूलाई 1000, 100, 50 र 10का नायक नियुक्त गरेँ। कुल कुलका निम्ति कुल नायकहरू पनि नियुक्त गरेँ। 16मा, त्यस बेला मैले तिमीहरूका न्यायकर्ताहरूलाई यसो भनेर आज्ञा गरेको थिएँ, तिमीहरूका भाइहरूका बीच भएका झगडा सुन र ठिक ठिक न्याय गर, चाहे त्यो झगडा इजरायली भाइहरूको होस् अथवा तिनीहरूमध्ये एकजना र एकजना विदेशीको बीचमा होस्। 17, न्याय गर्दा तिमीहरूले मानिसहरूको पक्ष नलेऊ। तिमीहरूले साना ठुला दुवैका कुरा सुन। कुनै मान्छेसँग नडराऊ, किनकि न्यायको फैसला त परमेश्वरको हातमा हुन्छ। तिमीहरूलाई गाह्रो परेको मामिला मकहाँ ल्याऊ र म त्यो सुन्नेछु। 18, सबै कुरा मैले तिमीहरूलाई आज्ञा गरेँ। 19मा, जासुसहरू पठाएका। 19मा, त्यसपछि हामीहरू होरेबबाट हिँडेर परमप्रभु हाम्रा परमेश्वरको आज्ञा बमोजिम त्यो तिमीले देखेको विशाल र महाभयङ्कर उजाड स्थानबाट भएर एमोरीहरू बस्ने पहाडी देशतिर लाग्यौँ। त्यसपछि हामी कादेश बर्नेमा आइपुग्यौँ। 20मा, अनि मैले तिमीहरूलाई भनेँ, परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुहुने एमोरीहरूको पहाडी देशमा तिमीहरू आइपुगेका छौ। 21मा, हेर, परमप्रभु तिमीहरूका परमेश्वरले त्यो देश तिमीहरूलाई सुम्पिदिनु भएको छ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले भन्नुभए झैँ गएर त्यो अधिकार गर। तिमीहरू नडराऊ, निराश नहोऊ। आमेन।
हस्। त्यस्तै गरेर यहाँ नोटमा त छैन, मैले अर्को पनि पढ्न मन लाग्यो मलाई। यो लेखिराख्नुहोस्। प्रस्थान 18 अध्यायको 12 पददेखि कसैले पढिदिनुहोस् 20 पदसम्म। प्रस्थान 18को 12देखि 20 पदसम्म।
प्रस्थान 18को 12देखि 20सम्म। त्यसपछि मोशाका ससुरा यित्रोले परमेश्वरको निम्ति होमबलि र अरू बलिदानहरू चढाए। अनि हारुन र इस्राएलका सबै धर्मगुरुहरू मोशाका ससुरा यित्रोसँग परमेश्वरको उपस्थितिमा रोटी खान आए। भोलिपल्ट मोशा मानिसहरूका निम्ति न्याय गर्नलाई बसे। मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म मोशाको वरिपरि आए। मोशाले मानिसहरूका निम्ति गरेका सबै काम मोशाका ससुराले देखेर तिनलाई सोधे, "यो तिमीले मानिसहरूका निम्ति गरेको के काम हो? किन तिमी मात्र न्याय गर्न एक्लै बसिरहन्छौ र मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म तिम्रो वरिपरि उभिरहन्छन्?" मोशाले आफ्ना ससुरालाई भने, "मानिसहरू मद्वारा परमेश्वरको इच्छा बुझ्न आउँछन्। तिनीहरूको केही विवाद छ भने तिनीहरू मकहाँ आउँछन् र कुनै मानिस र त्यसको भाइबन्धुको बीचमा म न्याय गरिदिन्छु, अनि म तिनीहरूलाई परमेश्वरका विधि विधानहरू बताइदिन्छु।" मोशाका ससुराले तिनलाई भने, "तिमीले गरेका यो काम ठिक भएन। तिमी घोटिने छौ, तिमी र तिमीकहाँ आउने यी सबै मानिसहरू, किनभने यो काम तिम्रो निम्ति साह्रै चर्को छ। तिमीले यो काम एक्लै गर्न सक्दैनौ। मेरो कुरा सुन, म तिमीलाई केही सल्लाह दिनेछु र परमेश्वर तिमीसित रहून्। तिमी चाहिँ परमेश्वरको अघि मानिसहरूका प्रतिनिधि भएर तिनीहरूका मुद्दाको सामु लैजानु। तिमीले तिनीहरूलाई विधि विधानहरू सिकाउने गर्नु र तिनीहरूले जिउने तरिका र गर्नुपर्ने कर्तव्य तिनीहरूलाई सिकाइदिनु।
हस्, हस्, त्यति नै।
आमेन।
यहाँनिर मोसालाई मोसाको ससुरा यित्रोले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सिकाइरहेको छ। मोसालाई हामीले हेऱ्यौँ भने मोसालाई एकदमै हामीले शक्तिशाली अगुवाको रूपमा हामी हेर्छौँ, होइन? मोसाले यहाँनिर आफै एक्लै यहाँनिर काम गरिरहेको छ। अनि उसलाई फुर्सदै छैन, 24 घन्टा उसलाई फुर्सद छैन। अनि मान्छेहरू आउने, भेट्ने, मान्छेलाई सिकाउने, नीति नियमहरू गरी बताइराख्ने काम मोसाले यहाँनिर गरिरहेको छ। अनि मोसालाई उनको ससुरा यित्रो आएर भेट्छ र हेर्छ। अनि मोसाको त्यहाँनिर अवस्था देखेर उनको ससुरालाई यहाँनिर बडो दुःख लाग्छ, दुःख नै भनौँ, दया लाग्छ। अनि 17 र 18 पदमा भन्छ, यित्रोले भन्छ, अनि मोसाका ससुराले तिनलाई भने, तिमीले गरेको यो काम ठिक भएन। तिमीले जुन प्रकारको व्यवस्थापन गर्दैछौ, अहिले काम गर्दैछौ, जिम्मेवारी पुरा गर्दैछौ, यो काम, यो तरिका ठिक भएन। तिमीले त गर्न त गरिरहेछौ, गर्न त असलै गरेको हो, राम्रै गरेको हो, सबै कुरा गरिरहेकै छ उसले, तर यित्रोले, ससुराले भन्छ यो काम ठिक भएन। मैले गरिरहेको काम व्यवस्थापन होइन, कसैले आएर ठिक भएन भने कस्तो लाग्छ होला तपाईँ मलाई? तपाईँले गरेको यो सेवा सङ्गति, यो दौडाइ ठिक भएन भने कस्तो लाग्छ होला पास्टरलाई? सायद हामी त त्यति नै खेर होइन, त को छ र हामीलाई सिकाउने भन्ने त्यो लाग्छ होला है। त उसको बुवा आएर भन्छ, ससुरा बुवा आएर भन्छ, यो काम ठिक भएन। अनि 18 पदमा, निश्चय तिमी घोटिनेछौ। यसरी तिमी गर्न थाल्यौ भने तिमी निश्चय घोटिनेछौ। घोटिने भनेको तिमी निश्चय नै तिमी चाहिँ कमजोर हुन्छौ। तिमी यसै एक्लै दगुर्न थाल्यो भने, एक्लै चाहिँ यसरी काम गर्न थाल्यो भने तिमी निश्चय घोटिनेछौ भनेको चाहिँ तिम्रो आयु कम हुन्छ भन्न खोजेको सिधै भन्दा। धेरै पटक हाम्रो दगुराई, हाम्रो गराई पनि यस्तै हुन्छ। घरेलु सङ्गतिमा वचन बोल्न पनि पास्टरै पुग्नुपर्ने, अनि विश्वासी पनि एक्सपेक्टेसन पनि त्यस्तै हुन्छ। फेरि पास्टर आएन भने प्रभु नै हुन्न न कि भन्ने सुन्नुहुन्छ, पास्टरै आउनुपर्छ मेरो घरमा त भन्ने, होइन? घरेलु सङ्गति पास्टरै पुग्नुपर्ने होइन। अब यो गरेको त ठिकै हो, राम्रो हो, मैले नराम्रो भनेको होइन, तर व्यवस्थापन गर्ने कुरा हामी गर्दैछौँ यहाँनिर। अनि शनिबारको उसमा पनि हरेक हप्ता पास्टरै बोल्नुपर्ने, कति ठाउँमा त पास्टरले कसैलाई वचन बोल्नै दिँदैन। हरेक शनिबार बोल्दा बोल्दा वचन तयार गर्दा कहिले त वाक्क दिक्क भइन्छ नि। मैले अनुभव गरेको छु, होइन? मैले 24-25 वर्ष भयो यो सेवा काममा लागेको, अब 40 वर्ष भयो क्रिस्चियन भएको, सेवाकाई गरेको, झन् पास्टर सेवाकाई भएर 24-25 वर्ष भयो। मैले धेरै अनुभव गरेको छु। दगुर्दा दगुर्दा साँझ परेपछि आफू लखतरान भइन्छ। अनि यहाँनिर भन्छ यित्रोले, निश्चय तिमी घोटिनेछौ, तिमी र तिम्रा यी सबै मानिसहरू, किनभने यो काम तिम्रो निम्ति साह्रै चर्को छ। मेरो बाइबलमा चाहिँ चर्को छ भनेको छ, साह्रै कठिन छ भने होला। यसरी गर्दा तिमीलाई साह्रै कठिनाइ भइरहेछ, यो भएन, यस्तो यस्तो गराइले भएन भनेर यित्रोले, ससुराले बडो राम्रोसँग शिक्षा दिँदैछ यहाँनिर। त्यस कारण हामीलाई कसैले आएर सल्लाह सुझाव दियो भने हामीले ती कुरालाई हामीले गरेको सेवाकाईको कार्यहरूमा कहिलेकाहीँ हामीलाई थाहा हुँदैन, मैले गरेको सबै कुरा ठिक छ, राम्रै गरिरहेको छु भन्ने जस्तो हुन्छ हामीलाई। मैले राम्रो नै व्यवस्थापन गरेको छु भन्ने पनि हुनसक्छ हामीलाई। तर कहिलेकाहीँ हामी पनि मान्छे हौँ, होइन? त्यस कारण हामीले गरेको तौर तरिका, विधि, नीति नियमहरू कहिलेकाहीँ तलमाथि हुनसक्छ, हाम्रो व्यवस्थापनमा कमी कमजोर हुनसक्छ। त्यस कारण यो चाहिँ सुधारिने कुरा हो, होइन? किनभने यो काम तिम्रो निम्ति साह्रै चर्को छ, तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ भनेको तिम्रो निम्ति टिम खडा गर। अनि मात्र अघि व्यवस्थाको 1 अध्यायको 13 देखि 21 को कुरा आउँछ। तिमी एक्लै गर्न सक्दैनौ यसरी, तिमीले के गर, समूह तयार गर।
सय सयको हुन्छ कि हजार हजारको हुन्छ कि 50-50को हुन्छ कि, तिमीले अब समूह खडा गर, समूह तयार गर। यहाँनिर चाहिँ मोसालाई उनको ससुराले व्यवस्थापन गर्न सिकाएको छ, सल्लाह दिएको छ, सुझाव दिएको छ। त्यो कारणले गर्दा यो वचनलाई हामीले मनन गर्नुपर्छ। त्यो बाइबलले हामीलाई बडो स्पष्टसँग, राम्रोसँग कसरी व्यवस्थापक हुने, कसरी प्रशासन गर्ने मण्डलीभित्र, समुदायभित्र भन्ने कुरा राम्रोसँग बाइबलले हामीलाई शिक्षा दिन्छ। यहाँनिर यो नोटमा यो सेवाको लागि व्यवस्थापकीय संरचना बनाउने पहिलो बाइबली उदाहरण हो। मोसा चाहिँ पहिलो व्यवस्थापन गर्ने एउटा व्यवस्थाकीय संरचना बनाउने पहिलो बाइबलमा उदाहरणको रूपमा मोसालाई यहाँनिर प्रस्तुत गरेको छ। त्यस्तै प्रेरित पावलको समयमा यरूशलेममा विधवाहरूलाई दैनिक खाना वितरण गर्ने क्रममा समस्या उत्पन्न भयो। यसको समाधानको लागि प्रेरितहरूले प्रार्थना र वचन प्रचारमा ध्यान केन्द्रित गर्नको लागि 7 जना पूर्ण गुण र पवित्र आत्माले भरिपूर्ण पुरुषहरूलाई डिकनेसहरूको रूपमा छनौट गरे। प्रेरित 6 अध्यायको 1 देखि 6 पदमा त्यो हामीले सधैँ नै पढ्छौँ यो व्यवस्थापनको कुरा गर्दा। यसले देखाउँछ कि प्रशासनिक व्यवस्थाले आध्यात्मिक नेतृत्वलाई अझ बढी प्रभावकारी बनाउँछ। पहिलो शताब्दीको मण्डलीमा प्रेरित पावलको समयमा हामीले हेऱ्यौँ भने यरूशलेमको मण्डली पहिलो मण्डली हो, यरूशलेमको मण्डली। त्यहाँनिर जब विश्वासीहरूको सङ्ख्या वृद्धि हुँदै गयो, विश्वासीको सङ्ख्या जब बढ्दै गयो, त्यहाँनिर चाहिँ खानपानको विषयमा त्यहाँनिर ग्रिक र यहुदीहरूको बिचमा त्यहाँनिर समस्या उत्पन्न भएको छ। केही दिदीबहिनीहरूले हामीले पुग्दो खान पाएनौँ, हामीलाई खानेकुराको कमी भयो भनेर त्यहाँनिर खानपानको विषयमा त्यहाँनिर समस्या भयो। तपाईँको मण्डलीमा कहिले खानेकुरा विषयमा चाहिँ कुराकानी हुन्छ कि हुँदैन मलाई थाहा छैन। कति गाउँघरतिरको मण्डलीतिर म जाँदा चाहिँ आफ्नो अलिक चिना आफ्नो नाता पर्ने आयो भने चाहिँ पुरा एक डाडो मासु झ्वाप्पै हालिदिने, तर अलिकता आफूले नचिनेको, अलिक साइनो नपर्ने, नातागोता नपर्ने आयो भने चाहिँ अनि 3-4 गेडा मात्रै हालिदिने। त्यस कारण हेर हेर अब सँगै बसेर खाएको छ, एउटाको थालमा एक डाडो मासु झ्याप्पै मासु छ, अनि अर्को विश्वासीको थालमा हेर्दा 2-3 गेडा छ। त्यस्तो हुन्छ है हुँदैन तपाईँहरूकोमा? विशेष गाउँघरतिर त्यस्तो हुन्छ, यहाँनिर त मलाई थाहा छैन होइन। मासुको विषयमा कहिलेकाहीँ गाउँघरमा के भन्छ विभाजन हुन्छ, के हुन पनि हो। फेरि अब सँगै बसेर खाएको छ, अर्काको थालमा मासु धेरै छ, आफ्नोमा थोरै छ, अनि हेर्दा त आफ्नोमा कमी अर्काकोमा धेरै। यो खानेकुराको व्यवस्थापन गर्दाखेरि यो व्यवस्थापन गर्ने मान्छेले बडो ध्यान दिनुपर्छ, बडो ध्यान दिनुपर्छ। अनि त्यो कुराहरू हामीले मान्छेले त्यसरी व्यवस्था गर्नु हुँदैन। यहाँनिर प्रेरितको पुस्तकमा त्यहाँनिर खानेकुराको विषयमा त्यहाँनिर समस्या आएको छ। कसैले पुग्दो खान पाए, कसैले पुग्दो खान पाएन त्यहाँनिर। अनि त्यस कारण यहाँनिर 7 जना असल गुण भएको मान्छे, पवित्र आत्माले भरिएको मानिसहरूको 7 जना पुरुषहरूको यहाँनिर समूह बनाएको छ, टिम बनाएको छ, ताकि उनीहरूले त्यस प्रकारको पनपक्षको काम, त्यस प्रकारको व्यवस्था, त्यस प्रकारको कुराहरू त्यहाँनिर नहोस् भनेर राम्रोसँग व्यवस्थापन गर्नको निम्ति त्यहाँनिर 7 जनाको टिम त्यहाँ खडा गरिएको छ। यो राम्रो उदाहरण हो त्यहाँनिर, हैन? यसले देखाउँछ कि प्रशासनिक व्यवस्थापनले आध्यात्मिक नेतृत्वलाई अझ प्रभावकारी बनाउँछ। हुन त यो सानो कुरा हो, हेर्दाखेरि ए खानपान गर्नको निम्ति पनि सानो कुरा भने जस्तो लाग्ला, तर यसले आत्मिक कुरामा प्रभाव पार्न सक्छ।
जब मान्छेको बिचमा गनगन सुरु हुन्छ, जब मान्छेको बिचमा खानपानको कुरामा त्यहाँनिर कुरा गर्ने कुरा सुरु हुन्छ, त्यहाँनिर चाहिँ आत्मिक कुरामा खलबल ल्याउँछ। त्यस कारण गर्दा यी कुराहरूमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ मण्डलीमा व्यवस्थापन गर्ने कुरामा। मण्डली प्रशासन र व्यवस्थापन कुनै बोझ वा अनावश्यक विधि होइन। मण्डली प्रशासन व्यवस्थापन कुनै बोझ वा अनावश्यक विधि होइन। मण्डली प्रशासन, मण्डलीमा प्रशासन हुनु, मण्डलीको राम्रो व्यवस्थापन हुनु भनेको यो कुनै बोझको रूपमा अनावश्यक यो विधि नीति ल्याउनु हुँदैन मण्डलीभित्र भन्ने कुरा त्यतातिर सोच्नु हुँदैन। यो चाहिँ मण्डलीलाई राम्रोसँग सञ्चालन गर्नको निम्ति चाहिने कुरा हो भन्ने तर्फ हामी जानुपर्छ। यो परमेश्वरप्रतिको हाम्रो आराधनाको एक अभिन्न अङ्ग हो। यो ख्रीष्टको शरीरलाई स्वस्थ र कार्यशील राख्ने रगत र नसा जस्तै हो। यसको माध्यमबाटै परमेश्वरको महिमा प्रकट हुन्छ। मानिसहरूले ख्रीष्टको प्रेम र सेवा पाउँछन्। यसैले हरेक मण्डलीका अगुवा, प्रशासक र सेवकले यो पवित्र दायित्वलाई गम्भीरतापूर्वक लिनुपर्छ। परमेश्वरको बुद्धि अनुसार मण्डलीलाई व्यवस्थित र प्रभावकारी बनाउनु पर्छ। मण्डलीभित्र हुने प्रशासनका कुरा, व्यवस्थापनको कुरा, यसले चाहिँ ख्रीष्टको शरीरलाई स्वस्थ राख्ने, कार्यशीललाई निरन्तरता दिने, होइन? शरीरमा एउटा, हरेक मानिसको शरीरमा एउटा नसा हुन्छ। नसामा रगत सञ्चालन भएन भने मानिस प्यारालाइसिस हुन्छ, प्यारालाइसिस हुन्छ, उसको शरीरले काम गर्दैन। शरीरमा भएको नसा नसामा रगत राम्रोसँग सञ्चालन गरेन भने शरीरको अङ्गहरूले राम्रोसँग कार्य गर्न पाउँदैन। त्यस्तै गरेर मण्डलीभित्र भएको प्रशासन र व्यवस्थापन भनेको त्यस्तै नै हो। राम्रोसँग व्यवस्थापन गरेपछि पनि प्रशासन राम्रो भयो भने त्यहाँ हरेक विश्वासीहरू त्यहाँनिर कार्य गर्ने कुरामा अग्रशील हुन्छन्। उनीहरू सबैजना क्रियाशील हुन्छन्। अनि जुन कुराबाट परमेश्वरको महिमा र मण्डली वृद्धि र चेलापनमा मानिसहरू हुर्कने मौका पाउँछन्। हाम्रो समय 7:30 सम्म हो, होइन? हो शान्ति म्याम?
हजुर, हो, हो सर।
ए हस्। अब यहाँनिर 1 नम्बरमा यहाँनिर स्क्रिनमा तपाईँले हेर्नु होला, मण्डलीमा प्रशासनको आवश्यकता र महत्त्व। मैले अघि पनि धेरै कुराहरू भन्दै आएको छु। यहाँनिर लेखेको नोटमा हामी थोरै हेर्नेछौँ। मण्डलीमा प्रशासनको आवश्यकता र महत्त्व किन छ भन्ने कुराहरूमा हामी यहाँनिर सरसर्ती हेर्नेछौँ। कति मण्डलीमा सेकुलर प्रशासन चलाइरहेका छन्, जुन अति नै दुःख लाग्दो कुरा हो। मैले अघि सुरुमा पनि भने, कतिपय मण्डलीहरूमा बाहिरी प्रभाव छ, नीति नियमको कुराहरू छ, एउटा हाकिम र कर्मचारी जस्तो सम्बन्ध छ। त्यो चाहिँ सेकुलर क्षेत्रमा मात्रै हुन्छ, त्यो बाहिरी कार्यालय अफिसहरूमा मात्रै त्यस्तो हुन्छ। तर बाइबलीय र ईश्वरशास्त्रीय ज्ञानको अभावमा त्यसो हुने गरेको पाउँदछौँ। किन त भन्दाखेरि बाइबलको वचन राम्रोसँग नबुझेको कारणले गर्दा, ईश्वरशास्त्रको ज्ञान राम्रोसँग नबुझेको कारणले गर्दा, अभाव भएको कारणले गर्दा त्यो प्रकारको हुन्छ। कतिपय त बाइबली ज्ञान भएर पनि अभाव देखिन्छ। फेरि बाइबली ज्ञान भएको मान्छे पनि कतिपय मान्छेहरू एकदमै लचकदार भएको पनि मैले देखेको छु। त्यस कारण अङ्ग्रेजीमा एउटा भनाइ छ, "We should be cooked balancedly." हामी चाहिँ सन्तुलन प्रकारले पकाएको हुनुपर्छ भन्ने एउटा भनाइ छ। मसँगै बाइबल कलेज पढ्ने, ईश्वरशास्त्र अध्ययन गर्ने साथीहरू 3 वर्षपछि टाउको चाहिँ एकदमै ठुलो, पेट चाहिँ एकदमै सुकेको, कोहीको चाहिँ पेट चाहिँ फेरि सुकेको, टाउको चाहिँ फेरि ठुलो, भुँडी चाहिँ लागेको अनि टाउको चाहिँ सानो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि टाउको ठुलो, पेट सुकेको, पेट चाहिँ सुकेको भनेको चाहिँ के हो भन्दाखेरि हेड नलेज, ज्ञानको कुरा चाहिँ प्रशस्तै भयो। जहाँ गए पनि उसले प्रश्न गर्ने, खालि तर्क वितर्क गर्ने चाहिँ हुन्छ, बाइबलको ज्ञान प्राप्त गरेर आत्मिक जीवन छैन।
अब येशू ख्रीष्टले उपवास बसिसक्नुभयो, हामी उपवास बस्नु पर्दैन भन्न थाल्छौँ। 40 दिन येशूले उपवास बस्नुभयो, हामीलाई यो त येशूले बसिसकेपछि हामीलाई किन बस्नु पर्यो भन्नेतिर लाग्छ। यो चाहिँ हेड नलेज, ज्ञानमा। कोही चाहिँ फेरि जे कुरा गर्दा नै पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा मुखमा झुन्ड्या छ, हेड नलेज छैन, ज्ञान छैन। त्यसकारण यस्तो प्रकारको अवस्थाले गर्दा अनि यो समस्या हामी पाउँछौँ। त्यसकारण we should be cooked balancedly, हामीलाई सन्तुलित प्रकारले पकाएको व्यक्ति हुन जरुरी छ। परमेश्वरको वचनको ज्ञान पनि चाहिन्छ, आत्मिक कुरा पनि हामीलाई चाहिन्छ। हामी दुईटै कुरालाई सन्तुलनमा राखेर सेवामा अघि बढ्न सक्यौँ भने हाम्रो सेवकाई, हाम्रो प्रशासन त्यहाँ प्रेममा हुन्छ, त्यहाँ आदरमा हुन्छ, त्यहाँ इज्जतमा हुन्छ, त्यहाँनिर सुमधुर सम्बन्ध हुन्छ। नत्र भने एउटा सेकुलर क्लब जस्तै हुन्छ त्यहाँनिर, तँ छाड र म छाड, तँ ठुलो र म ठुलो भन्ने कुरा हुन्छ त्यहाँनिर। त्यहाँ ज्ञानको होदबाजी हुन्छ त्यहाँनिर। त्यस कारण यहाँनिर भनेको छ, यो सेकुलर प्रशासन चलाएको होइन यो। यो चाहिँ परमेश्वरको वचनको ज्ञानमा, भयमा हुने कुरा हो। हामी सबैको एउटै विश्वास हो, मण्डलीको व्यवस्थापक परमेश्वर नै हुनुहुन्छ। हामी सबैको एउटै विश्वास हो, मण्डलीको व्यवस्थापक परमेश्वर नै हुनुहुन्छ। एकदमै गहिरो छ, गहिरो सेन्टेन्स छ यो। मण्डलीको व्यवस्थापक परमेश्वर नै हुनुहुन्छ र पवित्र आत्माको अगुवाईद्वारा नै मण्डली अघि बढिरहेको हुन्छ। पवित्र आत्माको अगुवाईद्वारा नै मण्डली अघि बढिरहेको हुन्छ। मण्डलीको व्यवस्थापक परमेश्वर हुनुहुन्छ। God is the head of the church भन्छ अङ्ग्रेजीमा। मण्डलीको शिर परमेश्वर आफै हुनुहुन्छ। पवित्र आत्माले हामीलाई मण्डलीभित्र हुने कार्यहरू गर्नको निम्ति क्रियाशील बनाउन पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। यो कुनै व्यावसायिक संस्था होइन, साथै कुनै आम्दानीको लागि सेवा गरिएको पनि होइन, यो नाफामुखी पनि होइन। यस्तो यो सेन्टेन्स पढ्दै गर्दा होइन, यो व्यावसायिक संस्था होइन, एउटा कमाइ खाने भाँडोको रूपमा यो संस्था खडा भएको होइन, मण्डली त्यो होइन। मलाई धेरै दुःख लाग्छ कहिलेकाहीँ। एउटा मण्डली चाहिँ एउटा व्यावसायिक संस्था, व्यवसाय एउटा के भन्छ आम्दानी गरेर एउटा परिवार पाल्नको निम्ति मण्डली चलाउने होइन। मलाई धेरै दुःख लाग्छ यी दिनहरूमा गाउँघरतिर धेरै संस्थाहरू गाउँघरतिर। मैले हिजो म मकवानपुरमा थिएँ, त्यहाँको भाइ बहिनीहरूले धेरै धेरै काठमाडौँको धेरै धेरै पास्टरहरूको नाम भने, भोलि यो पास्टरलाई भेट्न जाँदैछु, यो पास्टरले बोलाएको छ यो मिसनको। अर्कोले भन्छ मलाई यो मिसनको पास्टरले गुरुबाले बोलाउनु भएको छ, म यो काठमाडौँ जाँदैछु भेट्न। अनि मैले भने म त काठमाडौँ बसेको 23, 24, 25 झन्डै 27 वर्ष भयो, काठमाडौँको कुनै मिसन पनि थाहा छैन मलाई। मण्डलीको शिर गड परमेश्वर हुनुहुन्छ। अघि नै हामीले भन्यौँ मण्डलीको व्यवस्थापक परमेश्वर नै हुनुहुन्छ। शिर, देह, हामी त उहाँका अङ्गहरू मात्रै हौँ। पवित्र आत्मा हाम्रो गुरु हुनुहुन्छ, असल शिक्षक हुनुहुन्छ। यो एउटा प्रशासनिक, यो के भन्छ, एउटा यो नाफा कमाउनलाई यो एउटा व्यावसायिक संस्था होइन, कुनै आम्दानी कमाउनलाई आफ्नो के भन्छ आर्थिक उन्नति हुन्छ कि भन्ने हेतुले मण्डली स्थापना भएको होइन। जब हामी मण्डली प्रशासन र यसको नियमलाई हेर्दछौँ, कुनै बाहिरी कुरा भन्दा पनि पहिला बाइबलबाट नै हेर्दछौँ। मण्डली प्रशासनको कुरा, मण्डलीमा व्यवस्थापनको कुरा यो परमेश्वरको वचन बाइबलमा आधारित हुन्छ। कुनै व्यक्ति विशेषको ज्ञान र बुद्धि नीति नियममा होइन, चाहिन्छ ज्ञान बुद्धि, तर मण्डली चाहिँ बाइबली नीति नियममा स्थापना हुन्छ। जहाँ मानिसको सङ्ख्या बढ्दै जान्छ त्यहाँ विभिन्न प्रकारको समस्या बढ्नु स्वाभाविक नै थियो। मैले किन भने जब जब विश्वासी सङ्ख्या बढ्दै जान्छ त्यहाँनिर समस्या पनि बढ्दै जान्छ। हिजोसम्म कति 10 जना विश्वासी थियो, त्यहाँ कुनै पनि समस्या छैन। अब 10बाट बढेर 50 पुग्यो, अलिकता समस्या बढ्न थाल्छ। 50बाट बढेर 50बाट 100 पुग्यो।
Excuse me sir.
हजुर भन्नुहोस् त शान्ति म्याम।
अलिकति अलिकति तल सारिस्यो न।
ए हजुर, तल भन्नाले कहाँसम्म म्याम?
अलिकति, अलि थोरै सारिस्यो त तल। तल सारिस्यो माथिबाट। होइन सर, माथिबाट चाहिँ तल। के अरे, तलबाट माथि।
एकछिन ल, एकछिन। हजुर, सारी सारी। हजुर, भन्नुहोस् त, कहाँनिर हो?
अब अलिकति तल सर।
ठिक छ म्याम?
हो, भयो भयो सर, भयो।
ए, मैले अनि के कुरा भन्दै थिएँ, ठिक छ, धन्यवाद म्याम। हेर्ने भने यो कुनै व्यावसायिक संस्था होइन, साथै यो कुनै आम्दानीको लागि सेवा गरिएको पनि होइन, यो नाफामुखी पनि होइन, तर पनि मण्डली सञ्चालनको लागि केही प्रशासनिक नियमको आवश्यकता पर्छ। जब हामी मण्डली प्रशासनको नियमलाई हेर्दछौँ, कुनै बाहिरी कुरा भन्दा पनि पहिले बाइबलबाट नै हेर्दछौँ। हाम्रो प्रशासन, हाम्रो व्यवस्थापन, हाम्रो नीति नियमका कुराहरू सबै बाइबलमा छ। बाइबलबाट नै हामी ती कुराहरू हेर्छौँ। जब विश्वासी बढ्दै जान्छ, सङ्ख्या बढ्दै जान्छ, अनि त्यहाँनिर प्रशासन, त्यहाँनिर व्यवस्थापन गर्ने कुरा आउँछ। हिजो 10 जनाको सङ्ख्या थियो होला चर्चमा, अब 10बाट 50 भयो, केही समस्याहरू आउन थाल्छ, कि व्यवस्थापन गर्नुपर्ने हुन्छ। 100बाट अब, सरी, 50बाट 100 भयो, 100बाट भोलि 200 पुग्ला, अनि 200बाट भोलि के भन्छ, 1000 पुग्ला। अनि व्यवस्थापन गर्ने व्यवस्थापक एकदमै नम्र हुनुपर्छ। कुनै कुनै व्यक्ति चाहिँ एकदमै छिटै रिसाउने, छिटै झर्किने पनि हुन्छ। म पनि त्यस्तै खालको स्वभाव भएको मान्छे थिएँ पहिला, तर पछि सेवकाई गर्दै गर्दै जाँदाखेरि अहिले यहाँसम्म, खास म यति बोल्ने मान्छे पनि होइन, तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले यहाँसम्म ल्याउनु भएको छ। यो सिक्दै जाने कुरा, यो चाहिँ सिक्दै सिकाउँदै जाने कुरा हो। नम्र, नम्र। अनि हामीले मोशाको कुरा उदाहरण हेऱ्यौँ। मोशाले कसरी व्यवस्थापन गर्यो, मोशाको ससुराले कसरी त्यो लाखौँ मान्छेलाई कसरी व्यवस्थापन गरी हिँड्न सक्यो। अनि बाइबलमा एक ठाउँमा लेखेको छ, मोशा सबैभन्दा नम्र व्यक्ति थियो। गन्ती 12को 12 पद पढिदिनुहोस् त कसैले। गन्ती 12को 12।
गन्ती 12को 12।
यस्तो लेखेको छ, आमाको गर्भबाट निस्कँदै आधा कुहिएर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस्। आमेन।
ए, गन्ती 12को 12 हो त्यो, सरी, माफ गर्नु होला एकछिन ल। मोशा जस्तो पृथ्वीमा नम्र व्यक्ति कोही पनि छैन भन्ने एउटा पद छ त्यहाँनिर। 12को 3 चाहिँ पढिदिनुहोस् त म्याम, कसले पढ्नु भएको थियो?
गन्ती 12को 3। मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। आमेन।
2 पनि पढिदिनुहोस्।
तिनीहरूले भने, के परमप्रभुले केवल मोशाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। आमेन।
यहाँनिर मोशासँग मानिसहरू गनगनाएका छन् कि मोशासँग मात्र परमेश्वर बोल्नुहुन्छ र? कि मोशा मात्र हाम्रो अगुवा हुनुपर्ने? हामीसँग परमेश्वर कुरा गर्नुहुन्न, हामीसँग परमेश्वर बोल्नुहुन्न, हाम्रो चाहिँ परमेश्वर होइन र? अनि त्यो कुरा परमेश्वरको सामुमा पुग्यो, परमेश्वर सुन्नुभयो। अनि 3 पदले भन्छ, मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। पृथ्वीभरिमा भनेको छ यहाँनिर। अब तपाईँ आफै बुझ्न सक्नुहुन्छ, पृथ्वीभरिमा। यो पदलाई सिधै बुझ्ने हो भने आजसम्म जन्मिएको व्यक्तिहरूमा मानव इतिहासमा मोशा जस्तो व्यक्ति पृथ्वीमा कोही पनि छैन भन्नु खोजेको यो। अनि त्यस कारणले गर्दा परमेश्वरले, सरी, मोशाले असल प्रकारको नेतृत्व, असल प्रकारको व्यवस्थापन गर्न सफल भए। 6.5 लाख मान्छेलाई अगुवाई गर्नु त्यति सजिलो थिएन। 6.5 लाख मान्छेहरूको लागि व्यवस्थापन गर्नु त्यति सजिलो होइन। हाम्रा मण्डलीमा कतिपय अगुवाहरू, हामी अगुवाहरू, विश्वासी 20-30 जना छ, 20-30 जनालाई व्यवस्थापन गर्न पनि हामी सकिरहेका हुँदैन। 40-50 जनाको विश्वासीलाई पनि हामी व्यवस्था गर्न सकिरहेका हुँदैन। कहिलेकाहीँ म आफैलाई सोध्छु, सम्झिन्छु। जब मोशाको जीवनलाई हेर्दाखेरि म आफैले आफैलाई निहाल्छु।
एउटा म मण्डलीको अगुवा, एउटा सेवक कति नम्र हुनुपर्ने रहेछ, कति चाहिँ झुक्नुपर्ने रहेछ, कति हम्बल हुनुपर्ने रहेछ भन्ने कुरा म मोशाको जीवनबाट हेर्छु प्रायः गरी। हाम्रा विरुद्धमा उठ्छन् मान्छे, हाम्रा विरुद्धमा बोल्छन्, हाम्रा विरुद्धमा कुरा काट्छन्, अनि त्यतिखेर हामीलाई पनि रिस उठ्छ, हामीलाई पनि भन्न मन लाग्छ, प्याच्चै उनलाई चित्त दुखाउन मन लाग्छ। तर जब मोशाको जीवन हेर्छौँ भने लाई, अनि मोशाले त्यहाँनिर भनेको छ, मोशा पृथ्वीभरि नै सबैभन्दा हम्बल व्यक्ति थिए, नम्र व्यक्ति थिए। त्यस कारण ऊ असल नेतृत्वकर्ता, असल व्यवस्थापक भए। त्यो कुरा मोशाको जीवन तपाईँ र मेरो निम्ति एकदमै उदाहरण, राम्रो उदाहरण। बाइबलमा धेरै कुरा हामी पाउँछौँ। बाइबल हाम्रो आधार हो मण्डली व्यवस्थापनको। जहाँ मानिसको सङ्ख्या बढ्दै जान्छ, त्यहाँ विभिन्न प्रकारको समस्या बढ्नु स्वाभाविक नै हो। त्यही समस्यालाई हल गर्नको लागि केही नीति नियमको आवश्यकता पर्दछ। त्यही नीति नियम तर्जुमा गर्न गठित सङ्गठनलाई प्रशासन भनेर भनिन्छ। जब सङ्ख्या बढ्दै जान्छ, विश्वासीहरू बढ्दै जान्छ, त्यहाँनिर केही अनुशासनका कुराहरू, व्यवस्थापन गर्ने प्रशासनका कुराहरू आवश्यक पर्छ। अनि त्यसलाई नै भनिन्छ, अनि यहाँनिर भनेको छ प्रशासन। मण्डलीमा पनि यस प्रकारको नीति नियम तय गर्न सङ्गठनको आवश्यकता हुन्छ। यसलाई हामी मण्डली प्रशासन भनेर भन्छौँ। सङ्गठन केही नीति नियमका कुरा, केही कार्यहरू सुचारू रूपले सञ्चालन गर्नको निम्ति त्यहाँनिर सानो प्रशासनको आवश्यकता पर्छ। अनि त्यो प्रशासन चलाउनलाई एउटा समूह, एउटा सङ्गठन चाहिन्छ, एउटा समुदाय चाहिन्छ, परिपक्व मानिसहरू त्यहाँनिर चाहिन्छ। जो पाए त्यसलाई त्यो सङ्गठनभित्र ल्याउनु हुँदैन। त्यो प्रशासन चलाउने मान्छेहरू एउटा परिपक्व, आत्मिक रूपमा पनि, बौद्धिक रूपमा पनि, एउटा नैतिक रूपमा पनि एउटा समूह सङ्गठन हुन्छ। अनि त्यो सङ्गठनभित्र एउटा भिजन, एउटा बोलावट, एउटा दर्शन मिलेको समूह सङ्गठन हुनुपर्छ। अनि त्यहाँनिर मण्डली प्रशासन, त्यहाँनिर व्यवस्थापन असल हुन सक्छ। त्यो सङ्गठनभित्र पनि भिजन मिलेको छैन, बोलावट छैन, बोलावट मिलेको छैन, कोही स्वार्थले लिप्त छन्, कोही चाहिँ बाहिरी कुराले प्रभावित छन् भने त्यहाँ पनि त्यो सङ्गठनभित्र आए पनि त्यो सङ्गठन पनि सक्रिय बलियो हुन सक्दैन। त्यसमा भिजन, बोलावट, दर्शन सबभन्दा त्यहाँ मिलेको सङ्गठन भयो भने त्यहाँनिर हुने प्रशासन पनि असल हुन्छ। अब मैले सिद्ध्याएँ, यो तल हरफ पढ्छु, त्यसपछि म सिद्ध्याउँछु, समय गइसकेको छ। सही तरिकाले नीति निर्देशन गरी मण्डली अगाडि बढाउने कार्य मण्डली प्रशासनको हुन्छ, जसको कारण मण्डली सही तरिकाले अगाडि बढ्न सक्छ। प्रस्थान 18 अध्यायको 13 देखि 26 मा दिएको छ, मैले अघि नै पढिसकेँ। मोशाले मानिसहरूको अगाडि न्याय गर्न बस्दछन्। धेरै मानिसहरू न्यायको लागि अपिल गर्न आएका छन्, आएको पाउँदछौँ। त्यस समयमा मानिसको सङ्ख्या धेरै थियो, तर न्याय गर्ने प्रशासकको मोशा मात्र थिए। यस घटनालाई मोशाको ससुरा यित्रोले निहाल्दै थिए। यहाँ उनले मोशा प्रशासनिक काममा खटिरहेका र मानिसहरूले पाएको दुःखलाई हेर्दै थिए र उनले मोशाले गरेको कार्य ठिक होइन हो, तर तरिका ठिक नभएको कुराको सल्लाह मोशालाई दिए। तरिका परिवर्तन गर्ने सल्लाह समेत दिए। उनले मोशालाई अनुशासित र आज्ञाकारी मानिसलाई हजार हजारको निम्ति, सय सयको निम्ति, 50 50को निम्ति, 10-10को निम्ति जिम्मेवार नायक चयन गरी जिम्मेवारी दिनको लागि सल्लाह दिएका छन्। मोशालाई पनि यो सल्लाह मन परेको छ। उनले त्यसै गरेका छन्। उनले अब परमेश्वरसँगको सल्लाह पश्चात न्यायकर्ता नियुक्त गरे र मानिसहरूको समस्या समाधान हुनुको लागि सजिलो भयो। अघिल्लो हामीले पढिसकेका छौँ, व्यवस्थाको पुस्तक 1 अध्यायको केही पदहरू हामीले पढिसकेका छौँ। जब यित्रोले सल्लाह दिए, उसले गरेको काम त ठिकै थियो, तर तौर र तरिका, जुन विधि तरिका थियो, त्यो ठिक थिएन। ऊ मात्रै घुटिरहेको थियो, ऊ मात्रै खटिरहेको थियो। त्यो कुरा यित्रोलाई ठिक लागेन। त्यसकारण आफ्नो ज्वाइँ मोशालाई यित्रोले, ससुराले त्यहाँनिर सल्लाह परामर्श दिएका छन्, विधिहरू सिकाइदिएका छन्।
तरिकाहरू, गर्ने तरिकाहरू बताइदिएका छन्। गरेको काम त ठिकै थियो, राम्रै गर्न खोजेको छ, राम्रै गरिरहेको छ, तर तरिका मिलेको छैन भनेर मोशालाई यित्रोले त्यहाँनिर सम्झाएका छन्। त्यसैले मण्डलीलाई असल तरिकाले अगाडि बढाउनको लागि पनि सही, योग्य र आज्ञाकारी व्यक्तिलाई उचित जिम्मेवारी दिई अगाडि बढाउनु पर्छ। यही नै मण्डली प्रशासन हो। मैले अघि पनि धेरै पटक भने, सही प्रकारको भिजन मिलेको, दर्शन मिलेको, बोलावट पाएको व्यक्तिहरूलाई पहिचान गरेर मण्डली प्रशासन सुचारू रूपले सञ्चालन गर्नको निम्ति एउटा सङ्गठनको आवश्यकता पर्छ। अनि त्यो सङ्गठनद्वारा प्रशासन राम्रोसँग चल्छ। त्यहाँ एकता हुन्छ, त्यहाँ मेलमिलाप हुन्छ, त्यहाँनिर सद्भाव हुन्छ, त्यहाँ प्रेम हुन्छ, त्यहाँ सुमधुर सम्बन्ध हुन्छ। अनि मण्डलीभित्र आएका मानिसहरूले आत्मिक लाभ पाउँछन् अनि चेलाहरूमा हुर्कन पाउँछन्। त्यसले गर्दा मण्डलीमा प्रशासनको आवश्यकता र महत्त्व यस कारण गर्दा छ। यदि त्यहाँनिर नीति नियम अनुशासन प्रशासन भएन भने त्यहाँनिर भद्रगोल हुन्छ। त्यहाँ प्रशासन नीति नियम हुँदैन, त्यहाँ जसले जे मन लाग्यो त्यही गर्दा गर्ने हुन्छ। कसलाई के अनुशासन राख्ने, कसलाई के गर्ने भन्ने कुरा त्यहाँ अलमल्ल हुन्छ। हस्, अहिले परिचयदेखि यहाँसम्म आउँदाखेरि अब समय त सिद्धिसक्यो, 35 मिनट गइसक्यो मेरो घडीमा। केही छ भने सोध्नुहोस्, छैन भने हामी अर्को क्लासमा हामी छलफल गर्नेछौँ। कसैको केही छ, यो मैले भन्दै गरेको यो नोटमा पढ्दै गर्दा, मैले भन्दै गर्दा केही छ भने यहाँले सोध्न सक्नुहुन्छ। Okay, thank you. मेरो विचारमा सबै यहाँले बुझ्नु भएको छ। हुन्छ, हामी प्रार्थना गरेर आजलाई बिदा हुनेछौँ। अनि प्रार्थनाको लागि म एकजनालाई म अनुरोध गर्न चाहन्छु, एकजनाले प्रार्थना गरिदिनु होला। हाम्रो पूर्ण सर मैले यहाँ देखिरहेको थिएँ, पूर्ण सर हुनुहुन्छ कतै? पूर्ण सर हुनुहुन्छ भने।
हुन्छ, जय मसीह। सरलाई धन्यवाद होस्। हामीलाई मण्डलीको व्यवस्थापन सम्बन्धी, प्रशासनको सम्बन्धी परिचय सिकाइदिनु भयो, त्यसको लागि सरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी आज प्रार्थना गरौँ, प्रार्थना गरेर छुट्नेछौँ है त। प्रभुजी, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँले हामीलाई साँच्ची नै यो सुन्दर दिन अनि यो समय दिनुभयो, तपाईँको छोराको साथमा रहनुभयो र प्रभु उहाँद्वारा आज हामीले सिक्ने मौका पायौँ। जे जति सिकेका छौँ, सुनेका छौँ, हामी जे जतिले प्रभु हाम्रो जीवनमा उतार्नको निम्ति प्रभु, अनि मण्डली परिवारमा अनि आफ्नो आफन्तमा, छिमेकीमा यी कुराहरूलाई व्यावहारिक रूपले सिकाउनमा प्रभु हामीलाई मद्दत गर्नुहोस् प्रभु। जे जति हामीले सिकेका छौँ सबै कुरो प्रभु प्रत्येकको जीवनमा उतार्नको निम्ति सहायता गर्नुहोस् प्रभु। सरको व्यक्तिगत जीवनमा, सेवकाईमा, उहाँको घर परिवारमा, मण्डलीमा प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। नयाँ नयाँ प्रकाश दिनुहोस् तपाईँको छोराको साथमा। अनि बाइबल रिजन स्कुललाई तपाईँको हातमा राख्दछु प्रभु। त्यहाँका म्यानेजमेन्ट टिम लगायत सरलाई, उहाँका सबै कुरामा प्रभु तपाईँले आशीर्वाद दिनुहोस् र प्रभु उहाँद्वारा आज हामीले यो सिक्ने मौका पाएका छौँ प्रभु। उहाँलाई प्रभु तपाईँले चलाउनुहोस्, अझ धेरै नयाँ नयाँ प्रकाशहरू दिनुहोस् तपाईँको छोरालाई। धन्यवाद छ प्रभु। अब हामी जे जति यहाँ छौँ आज, अब बाँकी हाम्रो कामलाई, कतिको पढाइ होला, कतिको व्यवसाय होला, कतिको सेवकाई होला प्रभु, अनि कतिको यात्रा होला प्रभु, सबैलाई प्रभु तपाईँले आफ्नो आफ्नो काम, व्यवसाय, गन्तव्य स्थानसम्म पुग्नको निम्ति सहायता गर्नुहोस्। र प्रभु हामी फेरि पनि अर्को हप्ता नभेटेसम्म प्रभु प्रत्येकको साथमा तपाईँ रहनुहोस् प्रभु। धन्यवाद दिन्छु प्रभु। सबै कुरो तपाईँको हातमा राख्दै माग्छु आशिष अनुग्रह येशू प्रभुको नाउँमा, आमेन।
आमेन। हस् यार, सबैलाई जय मसीह।
जय मसीह।